हेलो साथीहरू, सबैलाई स्वागत छ। लोकसेवा तथा शिक्षक सेवा आयोग र शिक्षक लाइसेन्सको तयारीमा रहनुभएका साथीहरूका लागि निकै नै उपयोगी जानकारी, आयोगका परिक्षाहरु कसरी पास गर्ने भन्ने बारे केही तरिकाहरू ल्याएर आएको छु। र त्योभन्दा पहिला साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र आउँदा दिनहरूमा शिक्षासँग सम्बन्धित यस्तै भिडियोहरूलाई सजिलैसँग हजुरहरूसम्म पुग्ने बाटो पनि बनाइदिनु होला भन्न चाहन्छु। र अब चाहिँ ढिला नगरिकन म आजको जानकारीतिर लाग्न चाहन्छु। लोकसेवा आयोग लगायत प्रतिस्पर्धात्मक परीक्षामा धेरै पढेको र राम्रो ज्ञान भएको भन्दा पनि राम्रो लेख्न सक्ने अर्थात् पढेको कुरा अधिकतम रूपमा परीक्षाको उत्तर पुस्तिकामा उतार्न सक्ने व्यक्ति नै सफल हुने गरेका छन्। नपढी त हुँदैन, तर पनि पढेर मात्र पनि सफलता हात नपर्न सक्छ। त्यसैले लोकसेवा आयोग लगायत प्रतिस्पर्धात्मक परीक्षामा प्रश्नले मागेका कुराहरू सकेसम्म मौलिक तरिकाबाट लेख्नुपर्छ। धेरै प्रतिस्पर्धाले तयारी कक्षा पढ्ने र प्रशिक्षकको नोटलाई विशेष आधारका रूपमा लिने हुनाले सबैको उत्तर एकै खालको हुन गई जाँचकीलाई मौलिकताविहीन जस्तो उत्तर लाग्न पनि सक्छ। सकेसम्म उत्तर लेख्दा सबै विषयवस्तु समावेश गरी लेखाइको निरन्तरता र आबद्धता मिलाई जाँचकीको ध्यान थप आकृष्ट गर्ने कुरामा जोड दिनुपर्छ। र अरू के के कुराहरूमा ध्यान दिनुपर्छ त्यो बारेमा यहाँहरूलाई थप जानकारी दिँदैछु। प्रश्न गम्भीर भई पुरै पढ्ने, झुक्क्याउन खोजेको विषय, सन्दर्भ, पुस्रे प्रश्न पत्ता लगाउनुपर्छ। प्रश्नको उत्तर सरसर्ती मनमा नै सम्झिनुपर्छ। कति लेख्ने हो त्यसको आकलन गरी भूमिका, निष्कर्ष आवश्यक पर्छ या पर्दैन यकिन गर्नुपर्छ। सकेसम्म सफा र प्रष्ट अक्षरमा शुद्ध उत्तर लेख्नुपर्छ। उत्तर लेख्दा प्रयोग गरिने मुख्य चार विधिमध्ये उपयुक्त विधिको छनौट गरी संरचनात्मक उत्तर दिनुपर्छ। व्यवस्था, प्रयास, समस्याका क्षेत्र, सुधारका उपाय लगायत प्रश्नको उत्तर दिँदा तीनवटा उपशीर्षक बनाउनु उपयुक्त हुन्छ। नीतिगत व्यवस्था अन्तर्गत संविधान, कानुन, अद्यावधिक योजना, क्षेत्रगत नीति र रणनीति, वार्षिक बजेट, सरकारको नीति तथा कार्यक्रम, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई उल्लेख गर्नुपर्दछ। संस्थागत व्यवस्था अन्तर्गत सरकारी क्षेत्र जस्तै सङ्घ, प्रदेश र स्थानीय सरकार, सो मातहतका मन्त्रालय, विभाग, आयोग, सचिवालय, परिषद, केन्द्र, समिति, कार्यदल, परियोजना आदि उल्लेख गर्नुपर्दछ। कार्यक्रम, व्यवहार र आचरण व्यवस्था अन्तर्गत सञ्चालित परियोजना तथा कार्यक्रमहरू, दैनिक अभ्यास, वर्तमान आचरण र संस्कार, सरकारी, निजी तथा सामाजिक क्षेत्रबाट गरिएका सबै प्रयास समेटी उत्तर दिनुपर्छ। सङ्कट, विपद, द्वन्द्व, परिवर्तन व्यवस्थापन, वैदेशिक रोजगारीलाई प्रभावकारी बनाउने उपाय जस्ता प्रश्नहरूको उत्तर समयक्रममा आधारित भई देहायका तीन उपशीर्षकमा लेख्दा राम्रो मानिन्छ। जस्तै वैदेशिक रोजगारमा जानुपूर्व गर्नुपर्ने कामहरू, वैदेशिक रोजगारीमा रहेका बेला गर्नुपर्ने कामहरू र वैदेशिक रोजगारीबाट फर्किएपछि गर्नुपर्ने कामहरू उल्लेख गर्नुपर्छ। भ्रष्टाचारका कारण, सुशासनका अवरोध, सेवा प्रवाहका बाधा, दिगो विकासका आयाम जस्ता प्रश्नको उत्तर देहाय बमोजिमका उपशीर्षक अनुसार लेख्नु राम्रो मानिन्छ। जस्तै राजनीतिक कारण, आर्थिक कारण, सामाजिक कारण, सांस्कृतिक कारण, अनि त्यस्तै प्राविधिक कारण, शासकीय कारण, मनोवैज्ञानिक कारण, वातावरणीय वा पर्यावरणीय कारण, कानुनी कारण, व्यक्तिगत वा मानवीय कारण। संविधान, कानुन, योजना आदिबाट प्रश्न सोधेमा अगाडिबाट पछाडि जाने विधि वा उपशीर्षक निर्माण विधिबाट उत्तर लेख्नु राम्रो मानिन्छ। उत्तर लेख्दा सार्वजनिक रूपमा मानहानि हुने र गम्भीर आरोप लगाउने शब्दहरूको प्रयोग सकेसम्म गर्नु हुँदैन। तर्क वा राय दिनुपर्ने प्रश्नको उत्तर लेख्दा एउटै तर्क वा राय दिनुपर्छ। अनावश्यक रूपमा भूमिका र निष्कर्ष लेख्नु हुँदैन।
उत्तर लेख्दा कमजोरी मात्र औँल्याउने, दोष मात्रै देखाउने, प्रतिक्रिया मात्र दिने, नकारात्मक टिप्पणी मात्रै गर्ने गर्नु हुँदैन। सकारात्मक मनोवृत्तिसहित उत्तर लेखी जिम्मेवार व्यक्तिको झल्को दिन सक्नुपर्छ। उत्तरमा सबै बुँदा दोहोर्याउने वा फरक फरक तरिकाबाट लेख्नु हुँदैन। उत्तरले व्यापक दृष्टिकोण राखेको र समस्याको समाधान दिनेतर्फ उन्मुख भएको हुनुपर्छ र अरूको भन्दा फरक तरिकाबाट विषयवस्तु प्रस्तुत गरी जाँचकीको ध्यान र मन जित्न सक्नुपर्दछ। समग्रमा तपाईले आफ्नो शैलीमा नै आफूलाई सक्षम देखाउनु पर्ने हुनाले समय व्यवस्थापन, शुद्धाशुद्धि, सकेसम्म क्रमिक रूपमा उत्तर लेखन, सन्तुलित, सकारात्मक र ठोस सुझावसहितको वस्तुपरक उत्तर लगायत विषयमा उचित विचार पुर्याई केही पनि गलत तथ्याङ्क प्रयोग नगरी स्रोतसहित डाटा उदाहरणका रूपमा राखी उत्तर लेख्दा प्रतिस्पर्धामा खरो उत्रिन सकिन्छ। हुन्छ साथीहरू, आजको लागि यति नै र यस्तै शैक्षिक जानकारीहरू लिएर फेरि पनि आउने बाचा छँदैछ। कृपया साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला र सल्लाह सुझाव तल कमेन्टमा दिँदै गर्नुहोला। म भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते।